हामी बस्ने रुम चाहिँ यहाँ हो, त्यता चाहिँ अरू अरू बस्नुहुन्छ। सो हाम्रो रुम चाहिँ यहाँ हो, टक्क लाएर देख्न सक्नुहुन्छ, सुत्ने बस्ने।
मैले त पहिला भुजिया बनाऊ भनेर त।
अब यस्तो तरकारी फेद भोलि नपकाए भोलिबाट अनिलले पकाउँछन्। हेलो एभ्रिवान, welcome back. यस्तै भयो मलाई 2-4 दिन भयो। Hello everyone, welcome back to my channel. र अहिले चाहिँ म बुटोलतिर नै छु भनौँ। सो त्यही हो, अनि आफ्टर लङ टाइमपछि म भ्लग लिएर आइसकेको छु। म दिनका दिन अब लिन्छु लिन्छु भनौँ, अनि साला त्यो लिनै पाउन्न कि मैले चाहिँ। सो आजबाट चाहिँ म डेली भ्लग हालेकै हुन्छु, अनि नहालेको भए त मलाई चाहिँ अनसब्सक्राइब गरिदिनु होला, त्यही हो। अनि हाल्यो भने चाहिँ तपाईँले सब्सक्राइब गर्नुपर्ने हुन्छ। सो अहिले चाहिँ म फिलहाल कहाँ छु भन्दा चाहिँ बुटोलै आएको, अब त सबैलाई थाहा नै छ। तर अहिले चाहिँ म स्कुटी सिकाउनको लागि आइरहेको छु। सो यता चाहिँ मेरो अगाडि कस्तो दामी फुल छ कि यो एरियाभरि पुरै फुल छ कि, यसलाई मोतीपुर भन्छ। अनि अहिले चाहिँ म यत्तिकै आइरहेको थिएँ कि, त्यही भएर चाहिँ अनि अहिले चाहिँ हामीले रुम लिएर बसिसकेका छौँ। हामी चाहिँ तिनजना जति हामी ग्रुप छौँ, अनिल, म, सुभाष। हाम्रो अब जुट्टी अब गाउँतिरको जुट्टी नै हुन्छ कि, त्यही भएर चाहिँ अब हामीले रुमसुम लिएर बसेका छौँ। एउटा रुम लिइसकेको थियौँ, त्यो रुममा चाहिँ के भन्दैन एक महिना मात्र हामीलाई बस्न दिने, अनि त्यसपछि चाहिँ आफ्नो बाटो गर भनेर अनि हामीले त्यस्तो रुम चाहिँ नलिएको, अनि अर्को रुम चाहिँ लियौँ भनौँ न अब। सो अर्को रुम लिएछौँ। अब त्यो के कस्तो हो अब चाहिँ अहिले नेक्स्ट टाइम अब अर्कोचोटि म घर भातखान जाँदा देखाउँछु। अहिले चाहिँ केटाहरू पनि काममै छन्, म पनि काममै आएको छु। अनि गाडी साडी यताउता सिकाउन अब सिक्ने इच्छुक हुनुहुन्छ भने त्यही हो, अब 10,000 जति अब मलाई एक्स्ट्रा, अनि गाडी सिकेको 10,000 लिएर आउनु होला भन्नु पायो भने चाहिँ। अनि सो त्यही हो, अब चाहिँ त्यही हो, अब चाहिँ घरतिर गएर म देखाउँछु त्यो के हो कसो, हामी कसरी बसिरहेछौँ, हामीले के खाइरहौँ। तर एक्लो बस्दाखेरि जे होस् मजा आउने रहेछ। अब यताउता गर्न सेयरिङ कसरी हुन्छ के हुन्छ त्यो म्यानेज गर्न अलिकति जिम्मेवारीले समाउने रहेछ भनौँ न। अब त्यहाँ अहिले चाहिँ हामी खानासाना खाना आइसकेका छौँ, केटाहरू पनि कामबाट आइसकेका छन्। यो ठिक छ ल, अहिले चाहिँ हामी खाना खान आएको छौँ। अनि खाना खाना प्लस हामी उहाँ दिदी कहाँबाट आएको थियौँ, भान्जा पनि पछि बाहिर यहीँ खान्छु मामा कहाँ भनेर। अझ होइन चप्पल कहाँ खोलेको छन् भान्जाले कि यो ज्ञानी भएर। सो हामी बस्ने रुम चाहिँ यहाँ हो, त्यता चाहिँ अरू अरू बस्नुहुन्छ। सो हाम्रो रुम चाहिँ यहाँ हो, टक्क लाएर देख्न सक्नुहुन्छ, सुत्ने बस्ने।
मैले त पहिला भुजिया बनाऊ भनेर त।
ओहो बाबु, यसरी कसरी खान सकिन्छ भुजियासँग?
सकिन्छ है।
हेत तेरिका, आफै खाने हो कि मामाले खुवाइदिने कि आफै खान्छौ? आफै खान्छ हौ। मेरो बाबु मामा घर आएछिन्, मामा घर आएको हो। ल अब चाहिँ खानपिन गर्नु पऱ्यो। त्यो पकाएन केटा त यार, झोल पनि पाइन्न त्यहाँ, झोल किनेर लिएर आउनुहुन्थ्यो यार। ल यस्तो छ तरकारीको हालत होइन,
कुकम्यान को भनेर बताइदियो है।
यस्तो त हुन्न यार भान्जा यार, बिहान बिहान त त्यो भान्जा पनि निल्न सक्दैन अब। पानी पानी देऊ त,
ऊ त
ल भाइ पानी देऊ त, ओ बाबु पानी हाल त,
तिम्रो पनि जिम्मा पानी।
थोरै थोरै बडा पानी हाल न, भयो भयो थोरै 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 के पख्न।
बिहान भन्दा काले अठिलो खानुपर्छ, मजाक नगरेर पकान, मजाक नगरिकन पकान, पकाउनु मन छैन नपकायो बरु छोड्दे, खान्न मैले।
अनिल दाई, के अनिल दाईले त कडै आयो त। ल होइन कि आफै बुझेर पकाउनु पर्छ नि त यार, यस्तो अठिलो कसरी खान सकिन्छ यार। मैले कतिचोटि भन्छु आलुको झोल बनाउनु पर्थ्यो कि बिहानमा भनेर, कस्तो देऊ न सानो भान्जालाई भनेको।
कटोरा ल्याउनु भनेको
ल मान्छे यार आफै खाने यार के
खुवाइदिए पनि हुन्थ्यो नि।
तिमीले खुवाइदेऊ न मलाई।
खान्छन् अरे के?
म खान्छु भने मामा दिन्छु है।
अब यस्तो तरकारी फेद भोलि नपकाए भोलिबाट अनिलले पकाउँछन्।
ल केटा, म भाँडा माझ्नु भयो क्या दोस्त यार।
ल अब खाऊँ है त। ए तिम्रो त साँच्चै छैन कि, ल यहीँ खाऊँ त, यहीँ खाउँ हुन्छ। सो अहिले चाहिँ राति भइसक्यो, अनि राति भयो भने म घर जान भन्नाले अब कामसाम सकेर अघि नै हो, तर जे होस् यतिकै घुमिरहेको थिएँ। अनि स्कुटी लिएर हिँडिरहेकोमा चाहिँ दाइले चाहिँ मलाई अब भनौँ न अब यस्तो छ क्या बाटो फेरि, अब यो हेलमेट कसरी माथि गरेँ। ल अहिले चाहिँ म ठ्याक्कै भन्नुपर्दाखेरि हाम्रो यो भाइरल अहिले कालिका नगरको क्याम्पस अगाडिपट्टि भाइरल रोडमा छु म चाहिँ। यो माछाले केही देखिएन यार, कसरी सिधा गरौँ त मैले। अनि छु, अनि अहिले नजारा चाहिँ अहिले खासै राम्रो त देखिन्न देखिन चाहिँ, तर यो हेलमेट मलाई खासै देखिरहेको छैन कि। 1 2 3 ओइ ओइ माछा। ल हाम्रो चाहिँ नाइट खाना पनि भइसक्यो। यता चाहिँ हाम्रो खानामा छ
ए नाइटमा चाहिँ कहिले बनाएको भने
नाइटमा। ए अनिलले
सुभाष भन्नु न।
तैँले त भन्नु, तँलाई त यति रिस उठेको नि। नाइटको खाना चाहिँ यस्तो छ हाम्रो चाहिँ, टकला र आलु सोयाबिन अनि यता हल्का मासु। ल अब चाहिँ दामी। अझ बिहानको भातहरू भाइ
सबै
कति थोरै हो कि के हो अनिललाई त, कि खाने कि थोरै भएर कसो हो
अनि मासु धेरै भयो जस्तो छ अनिललाई।
त्यस्तै लाग्यो मलाई पनि यार। साना त एक दुईवटा टुक्रा। ल अब चाहिँ हामीले खानपिन गर्छौँ, त्यसपछि
पानी हाल्न।
Bye bye. पानी हाल्ने काम चाहिँ मेरो हो क्या साथीभाइहरू, पानी हाल्ने काम मेरो। यो गिलास सुवासले आज यसो माझ यो मिख्रेकै रहन्छ होइन, सेतो सेतो भयो कि मेरो हात अब भित्र छिराउनु मिल्दैन नि त, त्यही भएर हो क्या। पानी हाल्ने काम मेरो, यिनीहरूको भाँडा माझ्ने काम यिनीहरूको, ए भाँडा पनि माझ्छ हेर म पकाउने काम यिनीहरूको बस भनौँ न। मामा हालौँ न त ल भाँडा। अनि ल हामीले चाहिँ अब भाँडा माझ्ने आज, किनकि मैले भात खाएन नि त, भातै रुचेन यार मलाई, अब नपत्याएको देखाइन्छ मलाई आज भातै रुचेन यार, के भयो के भयो। बिहान चाउमिन खाएको मैले, चिकन चाउमिन, अनि त्यही भएर चाहिँ मैले भात चाहिँ नखाएर यहीँ चाहिँ घोप्टाइदिएको मैले, यहीँ चाहिँ छ, मैले भातै खाएन, अब रुचेदै रुचेन कि। त्यही भएर चाहिँ अनि अब चाहिँ जे भए पनि भाँडा कम भयो भनौँ न। बिहानमा फेरि मेरो पालो होइन नि माग्ने चाहिँ अर्काले माझ्छ। ल ल ल ल मामी हानम।
हेलो त
ल लुक्स बडा लुक्स
मामीको लुक्स देखाइदिनु न।
अनि हाम्रो सर्ट पनि फ्यान साइड लुक्स
होइन।
ए ल बाटोमा जाउँ।
ल स्वाग राम्रो छ।
यति गरेर देखाएर बाडामा
ल बाबु यसो देखाउ त हामीले भाँडा कसरी माझ्छौँ के हो यसो गाइजहरूलाई। ए सुरुमा त यस्तो, सुरुमा त यिनले धस्काउ, मेरो चाहिँ पखाला हो कि पखाला तिमीले गिलास आछु नगर न यार, साइको मान्छे छन् यार।
भाइ अलि राम्रोसँग
उही त्यता त्यो अर्काको जग्गामा नगर कि
त्यो पनि त पानी हाल्ने जग्गा त हो नि।
होइन ठिक छ नि फेरि। अच्छा उही माथि पानी जान्छ कि
नगर न यार साथीहरू।
माथि सुतिरहनु भयो होला,
ए अँ, त्यो पनि
फेरि पानी आयो भने भागा
रबिन त लास्ट मोटा आएछ नि यार।
होइन नि, त्यो सास फेर्दा मात्र हुने क्या, देखेर
सासमा फेर्दा त्यस्तो हुन्छ।
कहाँ भयो र यो सिसप्याक हेरेको
होइन मान्छे
मस्काएर मस्काएर। ल हाम्रो चाहिँ अब मस्काएर
म मात्रै होला कि ह्यान्डसम बर कपाल सपाल बाँधेर टक्क नुहाएर बसेको, सब फोहोरीहरू।
ठ्याक्कै त उसले
ओइ भाइहरू नुहाएर राम्रोसँग गनाएर सुत्ने होइन, कसले भन्दैछ
जति नगनाए गनाए नि नगनाए नि त भुइँमा सुत्ने क्या।
भैमा सुते पनि नुहाउनु त पर्छ नि त।
अहिले कसरी देखाइन्छ, कसरी सुत्छ अहिले देखाइन्छ।
यो मोबाइल लुकाउनु पर्छ आज गाइज। जतिखेर खुट्टा चढाउँछ, जतिखेर खुट्टा चढाउँछ। ओइ भाइ पर्दा भन्ने
खुट्टा मात्रै होइन, म पनि धेरै मान्छे कसरी
कहिले काहीँ त सिरानी के अरे खाटा पनि टाउको लगाएको थियो, हिजो त खाटा पनि टाउकोमा लग्यो।
हिजो बिहान
अरे भाइ राम्रोसँगमा चाहिँ।
म गाई अथवा सरदार।